आजको वचन एकदमै धेरै महत्त्वपूर्ण छ। यो वचनबाट आज हामी आशिषित हुनेछौँ। हालेलुया। पहिलो थेसलोनिकी 5:17 पद हामी पढ्नेछौँ। यस्तो लेखिएको छ, निरन्तर प्रार्थना गरिरहो। सर भन्नुहोस् त, निरन्तर प्रार्थना गरिरहो। यसलाई केजीबी भर्जनमा हेर्दाखेरि इङ्ग्लिस बाइबलमा प्रे विदाउट सिजिङ, है, नरोकिकन प्रार्थना गर भनेको के? प्रार्थना गर्न नरोक भनेको, प्रार्थनालाई निरन्तरता देऊ भनेको। अथवा हामीले बुझिसक्यौँ, निरन्तर प्रार्थना गरिरहो। सर भन्नुहोस् त फेरि, निरन्तर प्रार्थना गरिरहो। दुईवटा कुरा यहाँबाट हामी थाहा पाउँछौँ। एउटा चाहिँ प्रार्थना निरन्तर, सर भन्नुहोस् त, निरन्तर प्रार्थना चाहिँ निरन्तर हुनुपर्ने कुरा हो। अर्को चाहिँ गरिरहो। गरिरहो भनेको के हो? आज गर छोड भनेको होइन, दुई चार दिन गर छोड भनेको होइन, गरिरहो, निरन्तरता। सो प्रार्थना चाहिँ निरन्तर गरिरहनु पर्ने कुरा हो। आमेन। एनएलटी भर्जनमा, इङ्ग्लिसको अर्को एनएलटी भर्जनमा यस्तो लेखिएको छ, नेभर स्टप प्रेइङ, प्रार्थना गर्न नरोक। नेभर स्टप प्रेइङ, प्रार्थना नरोक। सबैले भन्नुहोस् त, प्रार्थना गर्न नरोक। आमेन। एम्प्लिफाइड बाइबलमा मैले हेरेँ, अर्को एउटा नयाँ भर्जनमा मैले हेरेँ, be unceasing and persistent in prayer. यो भनेको चाहिँ के हो भने प्रार्थनामा निरन्तर लागिरह, अथवा प्रार्थना नरोक, प्रार्थनामा के गर, लागिरह। अनि अर्को एउटा भर्जनमा मैले हेरेँ, मेसेज बाइबलमा, है, बाइबल विभिन्न भर्जनमा हुन्छ। मेसेज बाइबलमा चाहिँ के लेखेको रहेछ भने प्रे अल the time, सब समय प्रार्थना गर। वाह, मैले यो पहिलो थेसलोनिकी 5:17 पदलाई नेपालीमा पढेँ अनि चारवटा इङ्ग्लिस बाइबलको फरक फरक भर्जनमा मैले तपाईँलाई पढेर सुनाएँ। यहाँबाट एउटा कुरा हामी के पाउँछौँ भने, एउटा चाहिँ हाम्रो प्रार्थनालाई हामीले तन्काउनु पर्ने हुन्छ, प्रार्थनाको समयलाई। सबैले भन्नुहोस् त, प्रार्थनाको समयलाई तन्काऊ। भन्नु चाहेको प्रार्थनामा धेरै समय बिताऊ। अनि अर्को कुरा हामी के बुझ्छौँ भने यसलाई दोहोऱ्याएर निरन्तर दैनिक गरिरह। प्रार्थना चाहिँ यो कुनै घटना होइन, यो कुनै कार्यक्रम होइन, शुक्रबार मात्रै गर्ने, शनिबार मात्रै गर्ने, मङ्गलबार मात्रै गर्ने होइन। यो चाहिँ विश्वासी जीवनमा यो एउटा हाम्रो दैनिकी जीवनशैली हुनुपर्छ। हालेलुया। अनि प्रार्थनाको विषयमा आज हामी पहिलोचोटि सुन्दै छैनौँ, पहिलोचोटि सिक्दै छैनौँ। आज फेरि मैले प्रार्थनाकै विषयमा वचन ल्याउनुको कारण केही न केही प्रभुले आज तपाईँ र मलाई सिकाउन खोजेको रहस्यको कुरा यहाँनिर छ। भित्रबाट अगुवाई भए मात्रै गर्छु होइन, कहिलेकाहीँ अगुवाई ल्याउनु पर्ने हुन्छ हामीले। आज अगुवाई भएन होइन, कहिलेकाहीँ हामीले आफूलाई लाद्नु पर्ने हुन्छ। अलि नमिठो सुन्यो कि है, भन्नु खोजेको अलिकति बल प्रयोग गर्नुपर्ने हुन्छ, अलिकति तन मन ध्यान, अलिकति हामीले प्रयास। कतिचोटि आज अगुवाई भएन, आज अगुवाई भएन, त्यो अगुवाई नभएको शरीरलाई हो। शरीरलाई प्रार्थना गर्नु मन पर्दैन, शरीरलाई लामो प्रार्थना मन पर्दैन, शरीरलाई धेरै प्रार्थना मन पर्दैन। म तपाईँलाई बताउन चाहन्छु, हाम्रो आत्माले हाम्रो शरीरलाई अधिकार गर्नुपर्ने हुन्छ। शरीरलाई हामीले कहिलेकाहीँ है थुन्नुपर्ने हुन्छ। शरीरलाई कहिलेकाहीँ हामीले है आत्माले जितेर यो मेरो जीवनमा हुनैपर्छ, यो बिना अरू हुँदैन, यो चाहिँ मैले गर्नै पर्छ, यो मेरो जीवनमा हुनैपर्छ भन्ने जानेर हामीले आफूलाई तन मन बल प्रयास प्रयोग गरेर है। प्रार्थना गर्न नछोड, प्रार्थनालाई नरोक, निरन्तर प्रार्थना गरिरह, निरन्तर प्रार्थनामा लागिरह भन्न खोजेको चाहिँ के हो भने यसमा कहिलेकाहीँ हामीले है हाम्रो बल लगाउनु पर्ने हुन्छ, प्रयास गर्नुपर्ने हुन्छ। याद गर्नुहोस्, तपाईँ अल्छी भइराख्नु भएको छ कि म अल्छी हुनु हुँदैन भनेर आफूलाई जगाउनु पर्ने हुन्छ, जाग्नु पर्ने हुन्छ। तपाईँलाई वचन पढ्न मन लागिरहेको छैन, प्रार्थना गर्न मन लागिरहेको छैन, एउटा अन्धकारको शक्तिले तपाईँलाई खिच्दैछ, तान्दैछ। अलरेडी एउटा नराम्रो शक्तिले तपाईँलाई तान्दैछ। होइन, तपाईँ जाग्नुपर्ने हुन्छ। येशूको नाउँमा यो प्रार्थना गर्न मन नलाग्ने, यो प्रभुको उपस्थितिमा बस्न मन नलाग्ने, आत्मिक कुरामा मन फटक फिटिक्कै नलाग्ने, फुटबल हेर्न चाहिँ रातभरि निन्द्रा नलाग्ने, टिभी हेर्न चाहिँ रातभरि निन्द्रा नलाग्ने, युट्युब हेर्दा चाहिँ घडी हेर्नै नपर्ने, 10 मिनट प्रार्थना गर्दाखेरि 3 चोटि घडी हेर्नुपर्ने, यो हुँदैन, म यस्तो होइन, म यो होइन। तपाईँ जाग्नुपर्ने हुन्छ। हालेलुया। सो म फेरि एकचोटि पढ्छु, पहिलो थेसलोनिकी 5:17, निरन्तर प्रार्थना गरिरह। यो भन्न चाहेको प्रार्थनाको समयलाई तन्काउनुहोस्, प्रार्थनामा धेरै समय बिताउनुहोस्, अनि त्यसलाई फेरि निरन्तरता, दैनिक। आज त छुट्टी होइन, यीशुको नाउँमा नो छुट्टी। तपाईँले कहिले सास फेर्न छुट्टी लिनुभएको छ? तपाईँले कहिले खाना खान छुट्टी लिनुभएको छ? यसरी नै हामी आत्मिक मानिसहरू हौँ। यसमा छुट्टी, यसमा धेरै छुट्टी हामीलाई हुन सक्छ हानि। अलि भएन क्या हो, राई मिलेन क्या हो, तर जे होस् यो हाम्रो जीवनमा निरन्तर हुनुपर्ने कुरा हो। आमेन। उहाँले बिर्सनु भयो होला, एकचोटि रसा छोरीले मलाई फोन गर्दाखेरि भन्नुभएको थियो उहाँको घरको प्रार्थना, म चाहिँ अलि लामो प्रार्थना गरौँ भन्छु, उहाँ चाहिँ ठुलो स्वरमा प्रार्थना गर्नुहुन्छ, एकैछिनमा आमेन भनिदिनुहुन्छ। तपाईँले भुल्नुभयो होला। अनि अर्को छोरीले मलाई गुनासो गर्यो, सन्जुले, म चाहिँ निदाउँछु, हाम्रो अमृत चाहिँ प्रार्थना गरे गरे गर्छ, सकाउँदै सकाउँदैन। दुईवटा छोरीहरूको गुनासो दुई किसिमको, एउटा चाहिँ श्रीमानले प्रार्थना छिटो सकाइदिएर आफूलाई प्रार्थनै पुरा भएन, एउटा चाहिँ आफूलाई निद्रा लागिसक्यो श्रीमानले प्रार्थनै टुङ्ग्याउँदैन। बाइबलले हामीलाई के भन्छ भने प्रार्थनामा मन लगाऊ, प्रार्थनामा लागिरह। आमेन। कलसी 4:2 पद, सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरह। लागिरह भनेको के हो? नछोड। यो छोड्ने कुरा होइन, यसमा अल्छी नहो, यसमा लगाव दिएर लागिराख। एफिसी 6:18 पद, सारा प्रार्थना र निवेदन साथ सब समय पवित्र आत्मामा प्रार्थना गर। पवित्र आत्मामा सब समय प्रार्थना गर। अघि पनि हामीले पढ्यौँ पहिलो थेसलोनिकी 5:17 मेसेज बाइबलमा यही लेखिएको छ, प्रे अल the time, सब समय प्रार्थना गर, बिहान प्रार्थना गर, दिउँसो प्रार्थना गर, बेलुका प्रार्थना गर, राति प्रार्थना गर। काम कतिखेर गर्ने? काम पनि गर्नुहोस्, प्रार्थना पनि एउटा काम नै हो। मोबाइल जति नै राम्रो भए पनि यसलाई तपाईँले थपक्क चार्जमा मजाले प्रशस्त समय दिएर चार्जमा राख्नु भएन भने तपाईँले यो फोन चलाउन सक्नुहुन्न। अहिले इलेक्ट्रिक गाडी आएको छ, हेर्दाखेरि चिटिक्क राम्रो छ, तर टाइम टु टाइम ऊ चार्जिङ स्टेसनमा गएर चार्ज गर्नुपर्ने हुन्छ। भारी बोकेर हिँड्दाखेरि थकाइ लाग्दाखेरि चौतारोमा बिसाएर एकछिन शीतल हावा खाएर, अघि थाकेको थियो, बोक्न नसक्ने भएको थियो, 5-10 मिनट आराम गरेर पानी पिउँदाखेरि फेरि त्यो भारी बोक्ने शक्ति आउँछ। प्रार्थना चाहिँ एनर्जी हो, प्रार्थनाले एनर्जी दिन्छ। प्रार्थना चाहिँ त्यो गाडीमा पेट्रोल हालेको जस्तो, गाडीलाई फेरि चार्ज गरेको जस्तो, मोबाइललाई फेरि चार्ज गरेको जस्तो। तपाईँ थाकिराख्नु भएको छ, दुखिराखेको छ, तपाईँको चार्ज लोमा, रातोमा छ, अझै घोटिराख्नु भएको छ। स्विच अफ हुने बेला भइसक्यो, अझै घोटिरहेछ। कति त स्विच अफ भइसक्यो थाहै छैन, कुद्न खोजिरहेछ। होइन, तपाईँलाई चार्जिङको खाँचो छ।
चार्जको खाँचो छ। अनि प्रार्थना चाहिँ यो आफूलाई चार्ज गरेको जस्तो, रिचार्ज गरेको जस्तो। हालेलुया। अनि यो कुरा येशूलाई थाहा थियो। अनि तपाईँले येशूको सेवकाई तपाईँले अध्ययन गर्नुहोस्, येशूको जीवनी तपाईँले अध्ययन गर्नुहोस्। उहाँ त परमेश्वरको पुत्र, परमेश्वर स्वयं उहाँसँग हुनुहुन्थ्यो, पवित्र आत्माले मलाई अभिषेक गर्नुभएको थियो। तर उहाँलाई थाहा थियो रिफ्रेस हुनु आवश्यक छ, प्रभुको हृदय जान्नु आवश्यक छ, पल पल प्रभुको आवाज सुन्नु आवश्यक छ। अनि तपाईँले हेर्नुहोस् बाइबलमा अहिले हामी पढ्छौँ, उहाँले प्रार्थनामा, शारीरिक विश्वासीले चाहिँ प्रार्थनाको समय खेर फालेको, यो खेर गएको समय किन खेर फाल्ने होइन, प्रार्थना चाहिँ लगानी गरेको, प्रार्थना लगानी गरेको। तपाईँ काममा कुद्नुहुन्छ, बिजनेसमा कुद्नुहुन्छ, बिहान प्रभुसँग मनज्ञ प्रशस्त समय बिताएर प्रभुबाट वचनको प्रकाश पाएर, प्रभुको आवाज सुनेर, प्रभुको उपस्थितिमा हराएर, प्रभुको प्रेमको आभास लिएर, पवित्र आत्माको भरपुरी लिएर दिनभरि हुने सबै कामको लागि, जसरी अब्राहमको नोकरले मेरो काममा सफलता दिनुहोस् भनेर प्रार्थना गरे, त्यसरी नै प्रभुसँग प्रार्थना गरेर उहाँको निगाह खोज्नुहोस्, उहाँको छुवाई खोज्नुहोस् अनि काममा निस्किनुहोस्। बेलुका तपाईँले ठुलो शान्ति, प्रभुको ठुलो निगाह तपाईँले अनुभव गर्नुहुन्छ। परमेश्वर बिना आफै घोटिने भनेको त्यो संसारिक जीवन हो, त्यो संसारमा हुँदाको जीवन हो। अहिले हामी प्रभुमा आयौँ, हामी काम नगर्ने, परिश्रम नगर्ने भनेको होइन, उहाँसँग भएर परिश्रम गर्ने, उहाँमा भएर परिश्रम गर्ने। अनि यो चाहिँ के हो? प्रार्थना। प्रार्थनाको अर्को परिभाषा चाहिँ हामी सक्दैनौँ, तर प्रभु सक्नुहुन्छ। प्रभु बिना हामी सक्दैनौँ, प्रभु बिना हामी केही पनि होइनौँ, हामीलाई प्रभु चाहिन्छ। त्यसमै प्रार्थना। अनि प्रार्थना नगर्नु भनेको प्रभुमा भरोसा नगर्नु हो। प्रार्थना नगर्नु भनेको प्रभु पनि चाहिँदैन, मै सक्छु भनेको। प्रार्थना नगर्नु भनेको यो घमण्डी बनाओ। प्रार्थना नगर्नु भनेको यो अल्छी बनाओ। प्रार्थना नगर्नु भनेको यो पाप पनि हो। किन? प्रभुमा भरोसा गरेन नि त आफैमा। पास्टर सानको किताबमा उहाँले लेख्नु भएको छ, एउटा विश्वासीको लागि वचन चाहिँ भोजन जस्तो, प्रार्थना चाहिँ सास फेरे जस्तो। दुईवटा हुन्छ प्रार्थना। एउटा चाहिँ हामी हिँड्दै पनि प्रार्थना गर्न सक्छौँ, काम गर्दै पनि प्रार्थना गर्न सक्छौँ। प्रभुसँग बोल्नु हो प्रार्थना भनेको, हामी उहाँसँग बोल्न सक्छौँ। हालेलुया। अर्को चाहिँ काम छोडेर, ढोका लगाएर, घुँडा टेकेर, वचन खोलेर उहाँको उपस्थितिमा बस्नु, यो पनि प्रार्थना हो। अनि दुइटै प्रार्थना हामीलाई चाहिन्छ, दुइटै प्रार्थना हामीले चलाउनु पर्ने हुन्छ। ए कामले गर्दा प्रार्थना गर्नै भ्याउँदैन, होइन, तपाईँ काममै प्रार्थना गर्न सक्नुहुन्छ। अर्को चाहिँ सधैँ काम, सधैँ काम, सधैँ काम, सधैँ काम होइन, एकछिन ठक्क राखेर प्रभु बोल्नुहोस् मसँग, प्रभु म तपाईँको आवाज सुन्न चाहन्छु। हालेलुया, आमेन। अनि पवित्र आत्माको भरपुरीमा अन्य भाषा बोल्दै, वचन घोषणा गर्दै, आराधना गर्दै, प्रशंसा गर्दै, अनि यो जीवन धेरै राम्रो हुन्छ। कहिलेकाहीँ परिस्थितिहरू गाह्रो हुन्छ, चिन्ता चाहिँ हुँदैन यदि तपाईँ प्रार्थना गर्ने मानिस हुनुहुन्छ भने। कहिलेकाहीँ आफूले सोचेको जस्तो भनेको जस्तो हुँदैन, तर डर चाहिँ लाग्दैन तपाईँ प्रार्थना गर्ने मानिस हुनुहुन्छ भने। अनि प्रार्थना गर्ने मानिस तपाईँ हुनुहुन्न भने यत्रो समस्याले पनि तपाईँ डराउनुहुन्छ। मैले अस्ति घरमा आएर भने श्रीमतीको बारेमा, त्यत्रो चितुवा देख्यो अगाडि, श्रीमती डरै मान्दैन। अनि आमाले भन्यो, अनि अगाडि बुढा छ, अगाडि पास्टर छ, किन डराउने भनेर होला नि। अन्त ठिकै हो, होइन भन्नुहोस् त? एउटा बच्चा जब बाउको काखमा हुन्छ, जेसुकै आओस् ऊ अगाडि डराउँदैन, जोसुकै आओस् ऊ डराउँदैन। तर बाउ नहुँदाखेरि सानो कुराले पनि उसलाई तर्साउन सक्छ, डराउन सक्छ। अनि प्रार्थनाले हामीलाई अल the time परमेश्वरसँग। आमेन। वाउ। त्यो कारणले गर्दाखेरि सबैले भन्नुहोस् त, तन, मन, बल, प्रयास, लगाऊ, गर। आमेन। ए भित्रबाट अगुवाई भए मात्रै म प्रार्थना गर्छु, होइन, त्यो अगुवाई शरीरले आउनै दिँदैन। त्यो अगुवाई मैले 5 बजेको अलार्म लगाउँछु प्राय, पहिला 4 बजे लगाउँथेँ, अहिले 5 बजे बनाएको छु। आज म 4 बजे बिउजेँ, सुतौँ कि 5 बजेसम्म कुरौँ कि भयो। अनि म उठेँ। हिजो मैले एउटा किताब पढ्दै थिएँ, अन्य भाषाको एउटा किताब थियो। 5 बजेसम्म यो किताब पढ्छु म, जुरुक्क उठेँ अनि मैले किताब पढेँ। अनि 5 बजेपछि 6:15 बजेसम्म मैले प्रार्थना गरेँ, अन्य भाषामा भक्कु प्रार्थना गरेँ।
अनि यो प्रार्थनाको नोट मैले त्यही प्रार्थनाको पिरियडमा मैले लेखेको। अनि मलाई भित्रबाट प्रार्थना गर्ने अगुवाई भएर हाँस्दै म प्रार्थनामा आएको होइन। कस्तो जाडो भएको थियो, सुत्न मन लाग्थ्यो मलाई, होइन? बुझ्दै हुनुहुन्छ? कस्तो मजाले निदाउने मन थियो मलाई, तर होइन, मैले प्रार्थना गर्नुपर्छ, होइन म प्रार्थनामा जाग्नुपर्छ, होइन म अब उठ्नुपर्छ। अनि त्यो शरीरले नमान्दाखेरि पनि, शरीरले चाहिँ होइन, शरीर उठ्नै नमान्दाखेरि पनि जबरजस्ती उठेर। अनि कतिचोटि हामीले पहिलो थेसलोनिकी 5:17 मान्नको लागि त्यस्तै गर्नुपर्छ। अगुवाई भए मात्रै होल नाइट प्रेयरमा जान्छु, अगुवाई भए मात्रै फास्टिङ बस्न जान्छु, अगुवाई भए मात्रै शुक्रबारको प्रार्थनामा जान्छु। होइन, त्यस्तो अगुवाई जिन्दगीभरि नआउन सक्छ, तर तपाईँले ध्यान लगाएर सुन्नु त भित्र आत्माले चाहिँ अगुवाई दिइरहेको हुन्छ। उठ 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 उठ। प्रभु येशू गेत्समनीको बगैँचामा प्रार्थना गर्न जानुभयो, व्याकुल भएर 1 घन्टा लामो प्रार्थना गरेर उहाँ आएको चेलाहरू त ए मान्छे हो तिमीहरू सुत सुत, उहाँले भन्नु भएन। 1 घन्टा पनि जागा बन्न सकेन मसँग, 1 घन्टा पनि जागा बन्न सकेन मसँग। सर भन्नुहोस् त, 1 घन्टा पनि भन्न चाहेको 1 घन्टा चाहिँ मिनिमम हुनुपर्छ क्या खासमा। विश्वासी भएको 10 वर्ष भयो, मन्दिर 1 घन्टा पनि प्रार्थना गर्न सकेको छैन। यही भने खास प्रभुले 1 घन्टा पनि जागा बन्न सकेन। अनि त्यहाँनिर प्रभुले भन्छ आत्मा तयार छ तर शरीर दुर्बल छ। अनि धेरैलाई त्यो शरीरको दुर्बलताले बहाना नबनाउनुहोस् प्रियहरू। मैले अघि नै भने शरीरलाई प्रार्थना गर्न मन पर्दैन, तपाईँको शरीरलाई प्रार्थना गर्न मन पर्दैन, मेरो शरीरलाई प्रार्थना गर्न मन पर्दैन। भावना प्रार्थना गर्ने किसिमको फिलिङ नआउन सक्छ, तर होइन, हामी भित्र जुन हाम्रो त्यो आत्मिक मनुष्यत्व छ नि, नयाँ मनुष्यत्व छ नि, आत्माले शरीरलाई वशमा राखेर हामी प्रार्थनामा जानुपर्छ। प्रार्थनामा हामी अनुशासित हुनुपर्छ। हालेलुया। शरीरमा चलेर आत्मिक प्रार्थनाको योद्धा तपाईँ बन्न सक्नुहुन्न, कहिले पनि दिँदैन। हामी आत्मिक योद्धा हुनको लागि, प्रार्थनाको योद्धा हुनको लागि हामी आत्मामा चल्नुपर्छ। हालेलुया। रोमी 8 अध्यायको 5 पदमा हेर्नुहोस् त, पावलले के भन्छ? किनभने पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछन्। अब तपाईँको मन कता छ तपाईँलाई ठ्याक्कै थाहा हुन्छ, तपाईँ शरीर अनुसार चल्दै हुनुहुन्छ कि आत्मा अनुसार चल्दै हुनुहुन्छ। शरीर अनुसार चल्ने मान्छेलाई प्रार्थना थाहै हुँदैन, ए के को प्रार्थना सोधिदिन्छ। आत्मा अनुसार चल्ने मान्छेलाई चाहिँ प्रार्थना भनेको प्रभुको उपस्थितिमा जाने हो, प्रभुको तृष्णा हो, प्रभुको कुराहरूको लागि भोकाउने हो। हालेलुया, आमेन। कन्फरेन्स हुँदैछ भनेपछि 2 हप्ता अगाडिबाट ऊ खुसी हुन्छ। होल नाइट प्रार्थना छ भनेपछि 2 हप्ता अगाडिबाट त्यो कहिले आउला कहिले आउला हुन्छ। अस्ति हामीले कन्फरेन्स राख्यौँ, कति मानिसहरूले कहिले आउला यो दिन भएको थियो अरे। मलाई हाम्रो आमाले भन्दै हुनुहुन्थ्यो, यता हाम्रो सातदोबाटो पारीबाट एक दुईजना दिदीबहिनीहरू, कहिले आउला यो दिन भएको थियो हामीलाई, कहिले आउला यो दिन भएको थियो। कतिलाई त्यो दिन आएर गइसक्यो थाहै छैन, दिन आएर गइसक्यो थाहै छैन। हामीलाई थाहा हुनुपर्छ प्रियहरू। हालेलुया। पहिलो कोरिन्थी 9:27 पदमा पावलले यहाँनिर एउटा यस्तो व्यवहारिक कुरा हाम्रो लागि लेखेको छ, सुन्नुहोस्। म आफ्नो शरीरलाई कठोरता साथ सधाउँछु र यसलाई वशमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ अयोग्य ठहरिनेछु। यहाँनिर पावलले, महान प्रेरितले, प्रभु येशूको दास, प्रेरित, चेला, जसले नयाँ करारको आधाभन्दा बढी पुस्तक लेखे, उसले भन्छ मेरो शरीरलाई कठोरता साथ सधाउँछु, यसलाई वशमा राख्छु। किनभने तपाईँले आफ्नो शरीरलाई वशमा राख्नु भएन भने शरीरले तपाईँलाई वशमा राख्छ, अनि शरीरले कहिल्यै मण्डली जाने कुरामा तपाईँलाई फोर्स गर्न सक्दैन। उल्टै थाहै नपाइकन तपाईँ टुवाके भइराख्नु भएको हुन्छ शरीरको पछि लाग्नुभयो भने। लोभ गर्नु हुँदैन भने बाइबलमा थाहा छ, यति लोभी भइराख्नु भएको हुन्छ तपाईँ, जब शरीरले तपाईँलाई वशमा राख्छ। शरीरले हामीलाई वशमा राख्ने होइन, हामीले शरीरलाई वशमा राख्नुपर्छ। अब हामीले भनेको के हो? हामी आत्मा हो।
हामी शरीरमा बास गर्छौँ अनि हामीसँग मन छ। हालेलुया, आमेन। वाउ। चल हुनुहोस् त, निरन्तर प्रार्थनामा लागिरहो। वाह, फेरि भन्नुहोस्, निरन्तर, निरन्तर, दैनिक, सधैँ। हालेलुया। लुका 18 अध्यायको 1 पदमा तिनीहरू सधैँ प्रार्थना गरिरहन् र निराश नहुन् भन्ने हेतुले उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। यहाँनिर प्रभु येशूले एउटा दृष्टान्त भन्नुभएको छ। यो दृष्टान्तको उद्देश्य के हो भने तिनीहरू सधैँ प्रार्थना गरिरहन्। भन्नु चाहेको प्रार्थना चाहिँ सधैँ निरन्तर। चल हुनुहोस् त, प्रार्थना चाहिँ सधैँ निरन्तर। हालेलुया। फिलिपी 4:6 पद पढ्नुभयो भने कुनै कुरामा चिन्तित नहो, तर हरेक कुराको लागि प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूको बिन्ती परमेश्वरमा जाहेर होउन् भन्छ। यहाँनिर फिलिपी 4:6 पदले भनेको चाहिँ हरेक कुराको लागि प्रार्थना गर, हरेक कुराको लागि, तर चिन्ता चाहिँ नगर। वाह, प्रार्थनाको शक्ति, प्रार्थनाको महत्त्व प्रभु येशूलाई थाहा थियो। त्यस कारणले गर्दाखेरि तपाईँले बाइबलमा हेर्नुभयो भने प्रभु येशूको जीवनमा हामी प्रार्थनालाई उहाँले एकदमै उच्च स्थान दिएको हामी पाउँछौँ। मर्कुस 1:35 पदमा हेर्नुहोस्, उहाँ बिहान उज्यालो हुनुभन्दा धेरै अघि उठेर उहाँ एकान्तमा प्रार्थना गर्न जानुभएको छ। मत्ती 14:23 पदमा हेर्नुहोस्, साँझमा दिनभरि सेवकाई गरिसकेपछि थकित अवस्थामा पनि चेलाहरूलाई बिदा गरेर, भेडलाई बिदा गरेर उहाँ चाहिँ डाँडामा एक्लै जानुभएको छ। किन? प्रार्थना गर्नको लागि। लुका 5 अध्यायको 15 र 16 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर प्रभु येशूको चर्चा परिचर्चा चारतिर भएको थियो। उहाँको अघि पछि भिड थियो, उहाँको सेवकाई इस्टाब्लिस भइसकेको थियो, उहाँको नाम चलिसकेको थियो, उहाँको सेवकाई सुरु भइसकेको थियो। तर तपाईँले त्यहाँनिर 16 पदमा हेर्नुभयो भने उहाँ चाहिँ निर्जन स्थानहरूमा गएर एक्लै प्रार्थना गर्नुहुन्थ्यो। प्रार्थनाले उठाउने काम गर्छ, प्रार्थनाले बढाउने काम गर्छ। धेरैजनाले उठिसकेपछि, बढिसकेपछि प्रार्थना गर्न छोड्छ अनि उनीहरू फेरि क्र्यास हुन्छ। होइन, इन्डियामा एकजना प्रभुको जन हुनुहुन्छ अङ्कुर नरुला, उहाँको सेवकाई यति बढाउनु भएको छ प्रभुले। हरेक हप्ता बिहिबार आइतबार उहाँलाई सुन्नको लागि लाखौँ मान्छे आउँछ। अनि उहाँले एकचोटि यसरी भन्नुभएको मैले सुने, आइतबारको सेवा सक्यो, लाखौँ मान्छे आउँछ मेरो सेवामा, म भोलिबाट आराम गरेर बस्न सक्छु, छुट्टीमा जान सक्छु, हप्ताभरि घुमेर अर्को आइतबार म आउँदाखेरि यति नै मान्छे आउँछ, तर म सोमबार घुम्न जाँदिनँ, रेस्ट गर्न जाँदिनँ, म फेरि प्रार्थनामा जान्छु। किनभने बढाउने पनि प्रार्थनाले हो, टिकाउने पनि प्रार्थनाले हो। यो प्रार्थनाको भ्यालु हामीलाई थाहा हुनुपर्छ। हालेलुया। लुका 6 अध्यायको 12 पदमा तपाईँले हेर्नुभयो भने प्रभु येशूले भोलिपल्ट बिहान चेलाहरू छान्नु थियो, रातभरि परमेश्वरसँग उहाँले प्रार्थना गर्नुभएको छ, रातभरि। एउटा चुनौती म तपाईँलाई दिन चाहन्छु, के अहिलेसम्म एक रात पनि तपाईँले प्रभुसँग बिताउनु भएको छ? प्रभुसँग कटाउनु भएको छ? एक रातको निन्द्रा तपाईँले प्रभुको लागि छोड्न सक्नु भएको छ? कुनै एउटा अर्जेन्ट मिटिङ प्रार्थनाको लागि छोड्न सक्नु भएको छ? एक दिनको खाना तपाईँले प्रभुसँग बस्नको लागि, प्रार्थनाको लागि तपाईँले छोड्न सक्नु भएको छ? हाम्रो गुरु, हामी उहाँको चेला भएपछि उहाँ हाम्रो गुरु भयो, हाम्रो प्रभु। हेर्नुहोस्, उहाँले कति अर्जेन्ट मिटिङहरू, कति अर्जेन्ट होइन सेवाहरू, कति इम्पोर्टेन्ट मिटिङहरू, कति मिठो निन्द्राहरू, कति मिठो खानाहरू उहाँले प्रार्थनाकै खातिर उहाँले छोड्नु भएको छ। प्रभु येशू संसारमा मानिसको रूपमा हुनुहुन्थ्यो, उहाँ असफल हुन पनि सक्नुहुन्थ्यो। आदम असफल भयो, येशू पनि असफल हुन सक्नुहुन्थ्यो, परीक्षामा पर्न सक्नुहुन्थ्यो, तर उहाँ परीक्षामा पर्नु भएन, असफल हुनु भएन। उहाँले आफ्नो उद्देश्य ठिक तरिकाले पुरा गर्नुभयो। किन? किनकि उहाँ पितामा भर परेर, उहाँसँग जोडिएर, पवित्र आत्माले भरिएर प्रार्थनाको जीवन उहाँले जिउनुभयो। हालेलुया। चल उठ्नुहोस् चर्को स्वरमा हालेलुया। अनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा परमेश्वरको योजना छ, तपाईँको जीवनमा परमेश्वरको इच्छा छ, परमेश्वर तपाईँलाई महान रीतिले चलाउन चाहनुहुन्छ, सक्नुहुन्छ, तर तपाईँ प्रार्थनामा गम्भीर भइराख्नु भएको छैन, प्रार्थनामा अनुशासित भइराख्नु भएको छैन भने तपाईँले प्रभुको इच्छालाई, प्रभुको योजनालाई तपाईँले गुमाउन पनि सक्नुहुन्छ। म पास्टर हुँ, मण्डली चलाइराखेको छु। मेरो अधीनमा 3टा मण्डली छ, आउने दिनमा 10औं मण्डली होला। म अनुशासित भएर गम्भीर भएर प्रार्थनामा लागिरहिनँ भने मैले यो मण्डलीलाई प्रभुको इच्छाभन्दा पनि मेरै इच्छामा, कुनै मान्छेको इच्छामा डोर्याइदिन पनि सक्छु। प्रभुको आवाज भनेर अर्कै आवाजहरू पो सुनिराखेको हुन सक्छु, तर होइन। निरन्तर जब हामी प्रार्थनामा जिउँछौँ, प्रार्थनाको जीवन जिउँछौँ, प्रभुको इच्छा, प्रभुको उद्देश्य हामी पुरा गर्छौँ। हालेलुया। सो सुन्नुहोस्, परमेश्वरको इच्छा जान्न, अन्धकारको राज्य र शैतानको काम नष्ट गर्न, जागृति ल्याउन, हाम्रो मण्डलीमा, हाम्रो ठाउँमा, हाम्रो देशमा अभिषेक र दान वरदानले भरिन, अभिषेक र दान वरदानमा बढ्न अनि परमेश्वरको शक्तिले यो पृथ्वी हल्लाउन हामी प्रार्थना गर्ने अनि प्रार्थनामा लागिरहने मानिसहरू हुनुपर्छ। प्रार्थनामा समर्पित मानिसहरू हामी हुनुपर्छ। प्रार्थनाको जेलमा थुनिएको मानिसहरू हामी हुनुपर्छ। हामी हरेकलाई परमेश्वर चलाउन चाहनुहुन्छ, सक्नुहुन्छ महान रीतिले। ठुलो जागृति हामीद्वारा परमेश्वर ल्याउन चाहनुहुन्छ अनि सक्नु पनि हुन्छ। तर प्रार्थना बिना यो सम्भव छैन, प्रार्थना बिना यो हुँदैन। सबैले भन्नुहोस् त, प्रार्थना बिना हुँदैन। प्रार्थना बिना वृद्धि, अभिषेक, आशिष, जागृति सम्भव छैन। त्यो कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, प्रियहरू सुन्नुहोस्, आफैलाई प्रार्थनामा बेचिदिनुहोस्, प्रार्थनाको जेलमा आफैलाई थुनिदिनुहोस्, अनि तपाईँको जीवनबाट, तपाईँको जीवनमा अनि तपाईँको जीवनबाट उहाँले काम गर्न थाल्नुहुन्छ। हालेलुया, हालेलुया। यो कुरा बाइबलको हरेक परमेश्वरको जनलाई यो थाहा थियो। अनि तपाईँले हेर्नुभयो भने पुरानो करारदेखि नै परमेश्वरको जनहरू प्रार्थना गर्ने मानिसहरू थिए, प्रार्थनाको योद्धाहरू थिए। अनि प्रभु येशूको बारेमा अघि नै हामीले हेऱ्यौँ, उहाँ आफै पनि प्रार्थना गर्ने मानिस हुनुहुन्थ्यो। अनि पहिलो मण्डली प्रेरितहरूलाई यो कुरा प्रभु येशूको जीवनबाट थाहा भयो, पवित्र आत्माको प्रेरणामा यो कुरा थाहा भयो। तपाईँले हेर्नुभयो भने पहिलो शताब्दीको मण्डली मानिसहरू उनीहरूले आफूलाई प्रार्थनामा बेचिदिए, भनेको प्रार्थनामा थुनिदिए। यहाँसम्म कि प्रेरितहरूले त यो खुवाउने पियाउने काममा हामी भुल्नु राम्रो हुँदैन, मानिसहरू छानौँ, चुनौँ, योग्य मानिसहरू यो जिम्मा दिउँ, हामी चाहिँ सम्पूर्ण समय वचन र प्रार्थनामा दिउँ। त्यतिकै चेलाहरूको जीवनबाट महान काम भएको होइन, त्यतिकै पहिलो शताब्दीको मण्डलीबाट परमेश्वरले महान काम गर्नुभएको होइन। पहिलो शताब्दीको मानिसहरू सबै पवित्र आत्माले भरेको अनि प्रार्थनामा समर्पित भएको। हालेलुया। पवित्र आत्मा आउनुभन्दा अगाडि उनीहरू 120 जना माथिल्लो तलामा प्रार्थना गर्दै थिए। अनि पेन्तिकसको दिनमा पवित्र आत्मा आउनुभयो, सबैलाई भर्नुभयो। उनीहरूले प्रचार गरे, 3000 मानिस त एकैचोटि मण्डलीमा आए। अनि मण्डलीले प्रार्थना छोडेको छैन। 12 अध्यायमा आउँदाखेरि, त्योभन्दा अगाडि पनि हामी धेरै उनीहरूले प्रार्थना गरेको कुराहरू हामी पाउँछौँ। जस्तै प्रेरित 4 अध्यायमै हामी उनीहरूले चाहिँ होइन सामूहिक रूपमा उनीहरू प्रार्थना गर्ने मानिसहरू भएको हामी पाउँछौँ। प्रेरित 12 अध्यायमा आउँदाखेरि चाहिँ त्यति बेलाको मण्डलीको मुख्य अगुवा पत्रुसलाई झ्यालखानामा उसलाई मार्ने योजना बन्दै थियो झ्यालखानामा हालेर। तर तपाईँले त्यहाँनिर हेर्नुभयो भने प्रियहरू सुन्नुहोस्, पत्रुसले तयार पारेको मण्डली सारा रात सामूहिक रूपमा एक भएर तिनीहरू प्रार्थना गर्दै थिए। दिउँसो एकछिन होइन, एक घन्टा होइन, आफ्नो अगुवालाई, मुख्य अगुवालाई जेलमा हालेको छ। मण्डली त्यहाँ नारा जुलुस गर्ने, आन्दोलन गर्ने होइन, चुपचापले उनीहरू भित्र कोठामा प्रार्थना गर्दै थिए, प्रार्थना गर्दै थिए। यता उनीहरू प्रार्थना गर्दै थिए, उता स्वर्गदूतले अचम्म रीतिले पत्रुसलाई झ्यालखानाबाट छुटाएको छ। हालेलुया, हालेलुया। बन्धनहरू खोलिनु सम्भव छ जहाँ प्रार्थना हुन्छ। आमेन, हालेलुया। मैले अघि नै भने प्रार्थना चाहिँ यो एनर्जी हो, यसले हामीलाई परमेश्वरको शक्तिसँग जोड्छ, यो आत्मिक शक्ति हो। म यहाँबाट तपाईँलाई खालि राम्रो वचन होइन चाहिँ एकदमै चर्को राम्रो मिठो वचन दिएर छोडिदिने होइन, म यो तपाईँले एप्लाई गर्नुहोस् भन्ने म चाहन्छु। त्यही भएर म एकदमै बिस्तारै तपाईँको भित्र हातले गएर हालिदिने मिले म हालिदिन्थेँ, भित्रै हालिदिन्थेँ। साँच्चै भनेको इन्डियामा एकजना प्रोफेट हुनुहुन्छ, इजकिया फ्रान्सिस। प्रभुले महान रीतिले उहाँलाई चलाउनु भएको छ। उहाँको जीवनबाट झन्डै 1 लाख जति अगुवाहरू, महान अगुवाहरू तयार भयो भन्छ उहाँको सेवकाईबाट। उहाँ प्रभुलाई धेरै प्रेम गर्ने, प्रभुको उपस्थितिलाई धेरै प्रेम गर्ने, शारीरिक भन्दा पनि आत्मिक कुराहरूलाई बढी प्रेम गर्ने। पहिलोचोटि दुबई जान पाउँदाखेरि अरू त सेल्फी खिच्दै, मोबाइलले फोटो खिच्दै जान्छ, उहाँ आँखा बन्द गरेर दुबई पुग्नुभयो, प्रार्थना मात्रै गरेर। त्यस्तो खालको एउटा होइन एकदमै बढी प्रभुलाई, आत्मिक कुरालाई प्रेम गर्ने। अनि उहाँले एक दिन एउटा सानो पुस्तक पढ्नुभएछ। त्यो पुस्तकमा चाहिँ के लेखेको रहेछ भने एकजना परमेश्वरको जन यति धेरै प्रार्थना गर्नुभयो, यति धेरै प्रार्थना गर्नुभयो, प्रार्थना गर्दा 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 लामो समय भोकै प्रार्थना गरेकोले मर्नुभयो। उहाँले किताबमा पढ्नुभयो, प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो, प्रार्थना गर्नुभयो अनि मर्नुभयो। उहाँ त मुसुक्क हाँसेर म पनि अब यस्तै गर्ने हो, मलाई त प्रभुको घर प्यारो छ, प्रभुको उपस्थिति प्यारो छ, म पनि प्रार्थना गर्छु, प्रार्थना गर्छु, प्रार्थना गर्छु, प्रार्थना गर्छु अनि मर्छु। त्यही भन्नुभयो उहाँले। अनि उहाँले प्रार्थना थाल्नुभयो। रे फामा मामा, उहाँले प्रार्थनाको जीवन उहाँले थाल्नुभयो। उहाँलाई म प्रचारक हुँ, म अगमवक्ता हुँ, म शिक्षक हुँ, उहाँलाई त्यस्तो केही थाहा थिएन। जो प्रभुलाई प्रेम गर्ने, धेरै प्रेम गर्ने। अनि उहाँले प्रार्थनाको जीवन उहाँले थाल्नुभयो। अनि एकचोटि उहाँको ठाउँमा ठुलो क्रुसेड हुन लागेको थियो। अनि क्रुसेडको आयोजकले उहाँलाई तपाईँ हाम्रो क्रुसेडमा आएर वचन बोलिदिनुहोस्। म त वचन बोल्ने मान्छे होइन, मलाई वचन बोल्न आउँदैन। होइन, धेरै प्रार्थनै नगर्ने मान्छेले पुलपिट समातेको कारणले गर्दाखेरि प्रभुको शरीर कस्तो कमजोर भएको छ। तपाईँ जस्तो प्रार्थना गर्ने मान्छेले आएर बोल्नुपर्छ। ए हो र? हो। ल त्यसो भए म बोल्छु नि एक सेसन। अनि उहाँले गएर एक सेसन बोलेको, प्रभुले महान काम गर्नुभयो, महान त्यहाँनिर शक्तिको काम गर्नुभयो, छुटकाराको काम गर्नुभयो। हालेलुया। प्रार्थना गर्ने मानिसहरूले चलाएको मण्डली, प्रार्थना गर्ने मानिसहरूले गरेको वचन प्रचार, प्रार्थना गर्ने मानिसहरूले गरेको सेवकाई, प्रभुले अर्कै तरिकाले त्यो सेवकालाई अगाडि लैजानुहुन्छ। हालेलुया। अनि आजसम्म उहाँको जीवनबाट प्रभुले काम गर्दै हुनुहुन्छ। अनि उहाँ आफै पनि प्रार्थना गर्ने। अर्को एउटा गवाही म तपाईँलाई दिन चाहन्छु। अङ्कुर नरुला, अघि पनि मैले नाम लिएँ, सायद मैले यो पहिला पनि तपाईँको अगाडि सुनाएको छु। उहाँ बिरामी हुनुभयो, मानसिक रोग लाग्यो उहाँलाई। अनि प्रार्थना गर्नको लागि आउनुभयो, प्रार्थना गरिदिनु भयो, आधा मात्रै निको भयो, पुरै निको भएन। निको त भयो तर पुरै निको भएन के। पुरै निको भएको भए चाहिँ विश्वासी चाहिँ हुने, तर आफ्नो जागिर नै खाएर त्यसरी नै अगाडि बढ्ने उहाँको योजना, तर पुरै निको भएन। अनि उहाँले यसरी गवाई दिनुहुन्छ, म चाहिँ सुरुमा मण्डली आउन थालेदेखि नै म चाहिँ प्रार्थना गर्न थालेँ। 1 घन्टा, 2 घन्टा, 3 घन्टा, कहिले 4-5 घन्टा प्रार्थना गर्न थालेँ। प्रभु निको बनाउनुहोस् मलाई, म निको हुन चाहन्छु, प्रभु निको हुन चाहन्छु। अनि सुन्नुहोस् है, उहाँ निको हुन्जेलसम्म त उहाँ प्रार्थना गर्ने मानिस भइसक्नु भएको थियो। दैनिक 4-5 घन्टा प्रार्थना गर्ने, दैनिक 4-5 घन्टा प्रार्थना गर्ने। अनि आज तपाईँले फेसबुकमा, युट्युबमा अङ्कुर नरुला टाइप गर्नुहोस्, उहाँको चर्चमा तपाईँले 2-3 हजार मान्छे देख्नुहुन्न, उहाँको सेवामा तपाईँले 4-5 हजार मान्छे देख्नुहुन्न, लाखौँ भिड तपाईँले देख्नुहुन्छ। That's the power of prayer. Hallelujah. अनि पास्टर अनि सेवक, त्यही भएर उहाँहरूले त प्रार्थना गरेको, त्यही भएर उहाँलाई प्रार्थना चाहिएको, म त सेवक होइन, म त पास्टर होइन। म तपाईँलाई बताउन चाहन्छु, चाहे तपाईँ बिजनेसम्यान, व्यापारी, चाहे तपाईँ विद्यार्थी, चाहे तपाईँ गृहिणी, यदि तपाईँ विश्वासी हुनुहुन्छ भने प्रार्थना यो तपाईँको लागि सौभाग्य पनि हो, अधिकार पनि हो, अनि यो तपाईँको जिम्मेवारी पनि हो। हालेलुया, आमेन। विश्वासी हुनुभयो तर प्रार्थनालाई लत्याउनुहोस् त प्रभुको अगाडि तपाईँ भोलि एक्लै पुग्नुहुन्छ। ए आयो, एक्लै आयो, म त एक्लै आएँ, कसले लिएर आउनु त भन्नुहुन्छ। तर के त तपाईँको जीवनमा प्रभुको योजना कति ठुलो छ तपाईँलाई के थाहा अहिले? जस्ट प्रार्थना गरिहेर्नुहोस्, प्रार्थना गरिहेर्नुहोस्, भोलि प्रभुको अगाडि तपाईँ एक्लै पुग्नुहुन्न, सयौँ मान्छे तपाईँले लिएर जानुहुन्छ। हालेलुया। अनि म तपाईँलाई फेरि भन्छु, प्रार्थना बिना यो सम्भव छैन। अभिषेकमा बढ्नु, दान वरदानमा बढ्नु, प्रार्थना बिना यो सम्भव छैन। अब सुन्नुहोस्, एउटा कडा कुरा तपाईँको लागि यहाँनिर, यदि तपाईँ प्रार्थनामा प्रशस्त समय बिताइरहनु भएको छैन भने, विश्वासी भएर पनि, क्रिस्चियन भएर पनि, परमेश्वरको सन्तान भएर पनि तपाईँ प्रार्थनामा प्रशस्त समय तपाईँले दिइराख्नु भएको छैन भने, प्रशस्त समय भनेको अब ठ्याक्कै 1 घन्टा गर्नुपर्छ त्यस्तो होइन, ठ्याक्कै 3 घन्टा गर्नुपर्छ त्यस्तो होइन। तर हुन्छ नि, एउटा भात खाएपछि हामीलाई अगाएको थाहा हुन्छ नि, हो किन भन्नुहोस् त? सुतेपछि हामीलाई निन्द्रा पुगेको थाहा हुन्छ नि, हो किन भन्नुहोस् त? के थाहा हुँदैन तपाईँलाई? त्यो एउटा हुन्छ नि त, एउटा अब प्रशस्त समय, चाहे त्यो 1 घन्टा होस् चाहे त्यो 2 घन्टा होस्, तर तपाईँलाई शान्ति हुनु पर्यो। तपाईँले प्रशस्त समय प्रार्थनामा दिइराख्नु भएको छैन भने 1 नम्बर, तपाईँ आत्मामा बढिराख्नु भएको छैन। आत्मिक तृष्णामा, आत्मिक भोकमा तपाईँ बढिराख्नु भएको छैन। अझै कडा कुरा, परमेश्वरसँग तपाईँको सम्बन्ध राम्रो छैन। सम्बन्ध जहिले पनि दोहोरो हुनुपर्छ। उहाँको तर्फबाट he has done everything. उहाँको तर्फबाट हामीसँग सम्बन्ध निर्माण गर्नको लागि उहाँले गर्नुपर्ने सबै उहाँले गरिसक्नुभयो। अब थोरै हाम्रो, बुझ्दैछ? पवित्र आत्माले हामीलाई प्रार्थनामा डोर्याउनुहुन्छ, प्रार्थनामा सहायता गर्नुहुन्छ, प्रार्थनामा चाहिँ त्यो तानेर उहाँले ल्याउनुहुन्न। झ्याप्प समातेर प्रार्थना गर अनि प्रार्थना गरेपछि अनि उहाँले सहायता गर्ने होइन। जब तपाईँ प्रार्थनामा आउनुहुन्छ अनि उहाँले सहायता गर्नुहुन्छ। हाम्रो पवित्र आत्मा जबरजस्ती उहाँ गर्नुहुन्न। सो कुनै विश्वासी प्रार्थनै गरिरहेको छैन तर प्रभुसँग मेरो सम्बन्ध राम्रो छ, नो, त्यो झुट हो, त्यो गलत हो। हामी शरीरमा छौँ तर नझुकिनुहोस्, हाम्रो वास्तविकता यो होइन, हामी आत्मा हो। आत्माले चाहिँ प्रभुको कुराहरू खोज्छ। तपाईँ प्रार्थनामा प्रशस्त समय बिताइराख्नु भएको छैन भने परमेश्वरको इच्छा योजना गुमाउने ठुलो मौका छ है, गुम्न सक्छ। सबभन्दा ठुलो बिछोड चाहिँ प्रभुले इच्छा नगर्नु भएको कुरामा सफल हुनु हो क्या। जीवनको सबभन्दा ठुलो बिछोड के छ मेरो जीवनमा उहाँको इच्छा योजना त्यो थाहा हुनु अनि त्यसमा अगाडि बढ्नु सबभन्दा ठुलो सफलता हो। अनि हामी प्रार्थनामा समय दिइराखेको छैनौँ भने हामी अर्कै इच्छामा, अर्कै योजनामा, अर्कै कुरामा, अर्कै दिशामा हामी अगाडि बढिराखेको हुन सक्छौँ। अनि अर्को कुरा चाहिँ शैतानलाई, हाम्रो भावनालाई, शरीरलाई हामीलाई डोर्याउने मौका दिइराखेका हुन्छौँ। धेरैचोटि जब हामी प्रार्थनामा प्रशस्त समय बिताउँदैनौँ, शैतानको आवाज सुनिराखेका हुन्छौँ, शरीरको आवाज सुनिराखेका हुन्छौँ, हाम्रो भावनाको आवाज हामीले सुनिराखेका हुन्छौँ। सो विश्वासीजन, म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना हुनै पर्छ। सबैले भन्नुहोस् त, प्रार्थना हुनै पर्छ। फेरि भन्नुहोस्, प्रार्थना हुनै पर्छ। मैले अघि नै भने तपाईँलाई वचन पढ्न फिटिकै मन लाग्दैन, प्रार्थना गर्न फिटिकै मन लाग्दैन। एउटा अन्धकारको आत्माले, शक्तिले तपाईँलाई त्यतातिर तानिरहेछ। जाग्नुहोस्, उठ्नुहोस्, येशूको नाउँमा त्यो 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 नराम्रो शक्तिलाई तपाईँले लात हान्नुहोस्। अनि म चाहिँ प्रभुको छोरी हुँ, म चाहिँ प्रभुको छोरा हुँ, मैले चाहिँ प्रार्थना गर्नुपर्छ अनि घुँडामा आउनुहोस्। हालेलुया, आमेन। आफ्नो प्रार्थनाको जीवनलाई बढाउनुहोस्, प्रार्थनाको समयलाई तन्काउनुहोस्। हाम्रो इच्छा चाहिँ के हुन्छ, 5 मिनट प्रार्थना गरेर सकाइदियो। धेरैचोटि हाम्रो प्रार्थना के हुन्छ, 10 मिनट करायो, सबैलाई सम्झ्यो करायो, त्यो पनि ठिक छ, त्यो पनि प्रार्थना हो। तर बाइबलले हामीलाई के भन्छ, तन्काउनुहोस्, अलि बढी तन्काउनुहोस्। आज 5 मिनट तन्काउनुहोस्। एकैचोटि कोही पनि हामी 8 घन्टा प्रार्थना गर्ने हुन सक्दैनौँ, एकैचोटि कोही पनि हामी 3 घन्टा प्रार्थना गर्ने हुन सक्दैनौँ, एकैचोटि कोही पनि हामी 1 घन्टा प्रार्थना गर्ने होइन, नन स्टप हुँदैनौँ। ल 10 मिनटबाट सुरु गर्नुहोस्। हालेलुया, 10 मिनटबाट सुरु गर्नुहोस्। भोलि 5 मिनट तन्काउनुहोस्, पर्सि 2 मिनट तन्काउनुहोस्। सुरु सुरुमा अलार्म लाउनुहोस्, समय हेर्नुहोस्, पछि पछि पर्दैन। तर मैले भन्नु खोजेको, फेरि मलाई गलत नबुझ्नुहोस्, ठ्याक्कै यति घन्टा प्रार्थना गर्नुपर्छ भन्ने त्यस्तो कहीँ लेखेको छैन है। तर तपाईँलाई थाहा हुनु पर्यो आज प्रार्थना राम्रो भयो भनेर। हालेलुया, आमेन। एउटा चाहिँ आफ्नो प्रार्थनाको समयलाई, प्रार्थनाको जीवनलाई बढाउनुहोस्, तन्काउनुहोस्। अर्को चाहिँ यसलाई डेली, दैनिक गर्नुहोस्। तपाईँ जतिजना प्रशस्त प्रार्थना गर्दै हुनुहुन्छ, आजको वचनबाट तपाईँलाई उत्साह होस्, अझै बढाउनुहोस्। तर जतिजना गरिराख्नु भएको छैन, तपाईँलाई चुनौती होस्। प्रेरो, तपाईँ सामूहिक प्रार्थनामा आइराख्नु भएको छैन, यसको मतलब व्यक्तिगत प्रार्थनामा तपाईँ कहीँ न कहीँ चुकिराख्नु भएको छ। म हाम्रो आमा, हाम्रो रसा छोरी, हाम्रो मिना, म उहाँहरूप्रति एकदमै धन्यवादी छु। हामीले हरेक शुक्रबार हाम्रो यहाँ प्रार्थना हुन्छ, होल नाइट प्रार्थना हुन्छ। एक दिन पनि मैले उहाँहरू छुटेको मैले थाहा पाएको छैन। अस्ति मात्रै शुक्रबार मलाई याद आयो, यदि हाम्रो आमा रसा छोरी हुन्थेन भने कहिलेकाहीँ त प्रार्थनै हुन्थेन कि। तर होइन, जहिलेसम्म उहाँहरू हुनुहुन्छ। म तपाईँलाई भनौँ, अहिलेसम्म अर्जेन्ट विशेष काम पर्दा बाहेक, चाहे त्यो सारा रात प्रार्थना होस्, चाहे त्यो उपवास प्रार्थना होस्, चाहे त्यो डाँडाको प्रार्थना होस्, अरू धेरैजना हुनुहुन्छ, तर छुट्दै नछुटेको दुईजनाको नाम लिनु पर्दाखेरि चाहिँ मेरो आमा र रसोछोरी। अनि म तपाईँलाई पनि उत्साह दिन चाहन्छु, आउनुहोस्। जोड गर्नुपर्ने कुरा हो यो, बल गर्नुपर्ने कुरा हो यो। अगुवाई हुँदैन होइन, त्यो शरीरलाई अगुवाई नभएको, आत्मालाई पुरा अगुवाई भइराखेको हुन्छ। अस्तिको होल नाइट प्रेयरमा म माथि गोर्खाबाट आएँ यहाँनिर, मलाई यस्तो खुसी लाग्यो, यहाँनिर त्यो 10-12जना भात खाइरहनु भएको रहेछ। अनि हाम्रो चाहिँ रामविलास उहाँको त तिनैजना घरमा को पनि छैन, सबैजना यहाँ। अनि मलाई खुसी पनि लाग्यो के, बल गर्नुपर्ने हुन्छ प्रियहरू। हालेलुया। के हो, बल गर्नुपर्छ प्रियहरू। हालेलुया रे, हालेलुया, आमेन। अनि अर्को चाहिँ मैले अस्ति भने अमृत पनि होइन, बिचरा ऊ फुल चाहिँ बसेको छैन, तर 1 बजीसम्म 12 बजीसम्म चाहिँ सधैँ आउँछ। अनि थकानकै कुरा गर्ने हो भने मलाई लाग्छ होइन, धेरै थाकेको हुन्छ अमृत, किन ऊ 7 बजीदेखि बेलुका 7-8 बजीसम्म त्यहाँ ड्युटीमा हुन्छ। अनि भोलि बिहान 7 बजी उठेर जानुपर्ने हुन्छ। तर नाइट प्रेयर होस् कि जेसुकै प्रार्थना होस्, उसले भ्याएको समयमा। अनि यो मैले कसैलाई उचालेर होइन, मैले जस्ट तपाईँलाई पनि उत्साह दिन खोजेको प्रेयर हो। यदि हामी साँचो विश्वासी हौँ भने पहिला वचन, त्यसपछि प्रार्थना। अनि वचन र प्रार्थना छ भने अरू कुरा लाइनमा आउँछ। अगुवालाई आदर गर्नुपर्ने कुरा, दशांश भेटीमा इमान्दार हुनुपर्ने कुरा, सेवा सङ्गतिमा जानुपर्ने कुरा पवित्र आत्माले सिकाउनुहुन्छ। प्रार्थनामा बस्यो नि उटपट्याङ उटपट्याङ गर्ने त्यो हुँदैन। प्रार्थनामा गर्ने नि उटपट्याङ उटपट्याङ सोच आउने त्यो हुँदैन। उटपट्याङ उटपट्याङ सोच आउँछ भने पनि प्रार्थनामा आउनुहोस्। सामूहिक प्रार्थनामा आउनुभन्दा अगाडि व्यक्तिगत तपाईँको प्रार्थना तपाईँले सुधार्नुहोस्। तपाईँको व्यक्तिगत प्रार्थना जब राम्रो हुन्छ नि, अनि तपाईँलाई सामूहिकमा प्रार्थना गर्ने अगुवाई हुन्छ, समूहमा प्रार्थना गर्ने मन हुन्छ। हालेलुया। कहाँ छ प्रार्थना जाने मन हुन्छ। एउटा विश्वासीको लागि प्रार्थना यो रमाइलो पनि हो। हालेलुया। प्रभुलाई भेट्न पाउनु, प्रभुको उपस्थितिमा बस्न पाउनु, वाह, आमेन। Glory to God, glory to God. चाहे तपाईँ व्यापारी हुनुहोस्, चाहे तपाईँ गृहिणी हुनुहोस्, चाहे तपाईँ विद्यार्थी हुनुहोस्, चाहे तपाईँ कुनै पेसामा आबद्ध हुनुहोस्, चाहे तपाईँ सेवकाई गर्दै हुनुहुन्छ अथवा गर्दै हुनुहुन्न, तर प्रार्थना तपाईँको लागि पनि हो, प्रार्थना तपाईँको जिम्मेवारी पनि हो। हालेलुया। अनि मेरो प्रार्थना छ, यो वचन तपाईँले सुन्दै गर्दाखेरि प्रार्थनाको आत्माले, प्रार्थनाको अभिषेकले तपाईँ भरिनु भएको होस्। हामी चर्को ताली बजाएर प्रभुलाई महिमा दिनेछौँ।